यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यो बैठक भत्ता सत्ता लिने गर्नु हुँदैन, अलिकति मितव्ययी तरिका अपनाउनु। तनखा लिएकै छ त। अनि त्यो एकछिनमा चाहिँ मन्त्री नहुने, एकछिनमा सचिव नहुने, एकछिनमा सहसचिव नहुने, उपसचिव नहुने, अनि भत्ता खानुपर्ने नागरिक हुने, एकछिनपछि फेरि सचिव हुने, त्यस्तो हुन्छ र। त्यसकारण यो कुरा चाहिँ छोड्नै पर्छ कि यो गरिब देश छ क्या, यहाँ 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखा मुनि छन्। राणाले सिद्ध्याउन खोज्दा राणा सिद्धिएका, पञ्चायतले सिद्ध्याउन खोज्दा पञ्चायत सिद्धिएका, राजाले सिद्ध्याउन खोज्दा राजै सिद्धिएका, जसले टाउकामा हात राख्न खोज्छ ऊ आफै सिद्धिन्छ। त्यस खालका इतिहासबाट गुज्रिरहेका पार्टी हुन् यिनीहरू। यी पार्टीले अहिलेको देशको गम्भीर अवस्थालाई हेरेर परिवर्तन गर्नका लागि अहिलेको वर्तमान सरकार बनाएका हुन्। कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। हाम्रो भाग्यमा अर्थक लेखेकै छैन, सफल हुने मात्रै लेखेको छ, तर डोका दुध दिएर त अडिँदैन नि त। फेरि पनि हामीले सरकार परिवर्तन गरेर यो सरकार किन बनाउनु पर्यो? अस्ति मैले विश्वासको मत माग्दै गर्दा संसदमा 20-22 वटा बुँदाहरू मुख्य रूपमा भनेको थिएँ। अहिलेको विद्यमान अवस्था सन्तोषजनक रहेन, त्यस अवस्थालाई परिवर्तन गरेर अगाडि बढाउनका लागि हामीले सरकार परिवर्तन गर्नु परेको हो भनेर मैले भनेको थिएँ। समस्या कहाँ छन् र तिनको परिवर्तन कहाँबाट गर्नुपर्छ भन्ने पनि केही मुद्दाहरू मैले राखेको थिएँ। र यो परिवर्तन सरकार परिवर्तनका लागि को सरकारमा छ को सरकारमा छैन, प्रतिपक्षमा भयो त्यसकारण सरकारमा जानु पर्यो भन्ने हिसाबले यो सरकार बनेको होइन। यो सरकारमा छ, सरकारमा छँदैछ भने छोड्नुहुन्न सरकार भन्ने त्यस भावनाबाट पनि होइन। सरकारमा छैन त्यसकारण सरकारमा पुग्नुपर्छ, बाहिर कसरी बसिरहने भन्ने हिसाबले पनि होइन। यति बेला दुईटा प्रमुख पार्टीहरू, देशका प्रमुख पार्टी र गएको चुनावबाट प्रमुख पार्टी भएका होइनन्। यी दुईटा प्रमुख पार्टी भनेको राजनीतिक हिसाबले राष्ट्रिय राजनीतिमा, समाजको परिवर्तनमा, सामाजिक जागरणमा, सामाजिक उत्थानमा, सांस्कृतिक उत्थानमा, सामाजिक परिवर्तनमा, आर्थिक परिवर्तनमा, विकासमा, सुशासनमा, डेमोक्रेसीमा हरेक हिसाबले असाधारण योगदान गरेर प्रमुख पार्टीको हैसियत प्राप्त गरेका हुन्। यिनीहरू सानो, कहिले कहिले अलिक सानो साइजमा पुग्छन्, तर पनि प्रमुख पार्टी हुन्। एकताका नेपाली कङ्ग्रेस र नेकपा एमाले 37 सिट र 33 सिटमा झरे। कतिमा भन्दा त्यो पनि 601मा हो क्या हो, 240मा, 240 प्रत्यक्ष हुँदा त्यसमा 37 र 240मा 37 र 33मा पुगे। तर प्रमुख पार्टी यिनीहरू भएनन्, अरू कोही भयो भन्दा सिटहरूसँग गयो होला कहिले कहिले, यस्ता भवितव्यहरू हुन्छन् कहिले कहिले झुकिएर। तर प्रमुख पार्टी फेरि पनि नेकपा एमाले नै हो, नेपाली काङ्ग्रेसै हो। त्यति बेला पनि यिनै पार्टीहरू प्रमुख पार्टी थिए। मैले के भन्न खोजेको भने यो अहिले आएर मात्रै यिनीहरू प्रमुख पार्टी भनेका होइनन् है। यिनीहरूको इतिहास छ, योगदान छ, बलिदान छ, सबै कुरा छ, दृष्टिकोण छ, अठोट छ र सामर्थ्य छ। त्यसरी यिनीहरू प्रमुख पार्टी बनेका हुन्। अहिले यी सबै कुराका साथसाथै सिटको हिसाबले पनि प्रमुख पार्टी हुन् यिनीहरू। यी पार्टी राणाले सिद्ध्याउन खोज्दा राणा सिद्धिएका, पञ्चायतले सिद्ध्याउन खोज्दा पञ्चायत सिद्धिएका, राजाले सिद्ध्याउन खोज्दा राजै सिद्धिएका, जसले टाउकामा हात राख्न खोज्छ ऊ आफै सिद्धिन्छ, त्यस खालका इतिहासबाट गुज्रिरहेका पार्टी हुन् यिनीहरू। यी पार्टीले अहिलेको देशको गम्भीर अवस्थालाई हेरेर परिवर्तन गर्नका लागि अहिलेको वर्तमान सरकार बनाएका हुन्। त्यसकारण यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ। यसकारण कि यसको काँधमा असाधारण चुनौती छ, असाधारण चुनौती छ यो सरकारको काँधमा र यसलाई असफल हुने छुट छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यस सरकारलाई असफल हुने छुट छैन। यो एक खालको भन्ने हो भने यो अन्तिम आलम्बन भने जस्तै हो, यो अन्तिम लास्ट होप भने जस्तै हो। र म अर्को के पनि विश्वास व्यक्त गर्छु सबै साथीहरूलाई, त्यसमा ढुक्क रहन पनि आग्रह गर्न चाहन्छु भने यसलाई असफल हुने छुट छैन मात्रै होइन, यो असफल कुनै हालतमा हुँदैन। यो असफल हुन बनेको होइन, यो असफल हुँदैन, सफल हुन्छ, सफल त हुन्छ। तर एउटा सायद महेन्द्रले होला हातमाथि हात बाँधी राखी बस्ने बेला छैन भन्ने एउटा गीत कसले बनाएको थियो, महेन्द्रले हो कि कसले बनाएको थियो, एउटा हातमाथि हात राखी बस्ने बेला छैन। हामी हातमा हात बाँधेर चाहिँ बस्छौँ भने अनि सफल भइहाल्छ नि, यसलाई असफल हुने छुटै छैन, यो त सफल नभई छोड्दै छोड्दैन भनेर आरामले बस्यौँ भने सफल कसरी हुन्छ? पुराना बुढापाकाहरू भन्छन्, भाग्यमा छ भन्दैमा डोकामा दुध दुह्यो भने अडिँदैन। त्यस कारण डोकामा दुध दुहुँदैन कसैले, किनभने भाग्यमा छ भनेर जस्तै भाग्यमानले पनि डोकामा दुध दुहुनु हुँदैन, डोकामा दुध दुहेर अडिँदैन भन्छ। हामी त्यस्तै हाम्रो भाग्यमा अर्थक लेखेकै छैन, सफल हुने मात्रै लेखेको छ, तर डोकामा दुध दुहेर त अडिँदैन नि त। फेरि पनि हात बाँधेर बसेर त प्रगति हुँदैन नि, फेरि पनि सफलता प्राप्त गर्दैनौँ नि हामी त्यसरी फेरि पनि। त्यसकारण हामी सफल हुनका लागि हाम्रो सफलताका निम्तिको प्रतिबद्धता चाहिन्छ, सफलताका निम्तिको प्रतिबद्धता चाहिन्छ। एउटा अङ्ग्रेजीमा प्रसिद्ध गीत छ, हामी जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ। पञ्चायतकालमा बडो निराशाको समय थियो। त्यति बेला सुरुङको पल्लो छेउमा उज्यालो भन्ने पनि देखिँदैन थियो। यसो सुरुङमा निहालेर हेर्दाखेरि पनि पल्ला छेउमा पनि उज्यालो देखिँदैन थियो। त्यो समय थियो। तर we shall overcome someday भनेर हामी गीत गाउँथ्यौँ, समडे। तर हामीलाई अब समडेको फुर्सद छैन, त्यो समडेको फेसिलिटी पनि छैन, त्यो लग्जरी पनि छैन। हामी समडे सफल हुनेछौँ भनेर होइन, एक दिन हामी सफल हुन्छौँ होइन, हामी यति बेलै सफल हुनुपर्दछ, यस आर्थिक वर्षमा सफल हुनुपर्दछ, अत्यधिक मात्रामा जसले एउटा सङ्केत दिनुपर्दछ सफल भयो है, सफलताको सङ्केत यस आर्थिक वर्षमा हामीले दिनुपर्छ। अर्को आर्थिक वर्षमा त्यस सफलताको जगमा अझ ठुलो, अर्को आर्थिक वर्षमा अझ ठुलो, एवं रीतले हामी अगाडि जानुपर्दछ। एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
सबै साथीहरूलाई म एकदम ढुक्क रहन आग्रह गर्न चाहन्छु। यो स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो, तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहितको यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। विभिन्न अनुभवहरू लिएर एकपल्ट 4 महिना चान्चुन अगाडि, 3.75 महिना अगाडि एकजना मान्यले रोस्टममा उभिएर बोल्नुभएको थियो कि सबै धोका खाएकाहरू एकै ठाउँ भएर धोकाबाट सिक्न खोज्यो भने के हुन्छ, विचार गर्नुभएको छ कि छैन भनेर। सबै धोका खाएकाहरू र धोका खाएकाले बदला लिनुपर्छ भनेर होइन, यद्यपि त्यो पनि एउटा प्रश्न त गम्भीर प्रश्न हो, तर धोका खाएकाहरूले धोकाबाट चाहिँ बच्नका लागि भनेर होइन कि अहिले चाहिँ धोका त खाए पनि केही थिएन, तर अहिले देश बनाउन चाहिँ यसरी नगई नहुने भएको हुनाले हामीले यो एउटा स्टेबल, रिलायबल र एक्सन ओरिएन्टेड, कमिटेड खालको सरकार, यसले शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। त्यसकारण यी फन्डामेन्टल कुराहरूमा हामी एकदम क्लियर हुनुपर्छ भन्ने म सबै साथीहरूलाई पोलिटिकल लेभलमा पनि, ब्युरोक्रेटिक लेभलमा पनि, सबै लेभलमा यो स्पष्ट होस् भन्ने चाहन्छु, ताकि ढुक्कले तपाईँहरू काम गर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने यो सरकारले केही देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ र साथीहरू त्यही विश्वासका साथ अगाडि बढ्नुहुनेछ मैले ठानेको छु। र अगाडिका कामको होइन, अब हामीसँग गर्दाका कामको हामीले बढी लेखाजोखा राख्नेछौँ, मूल्याङ्कन गर्नेछौँ र कस्तो काम हुन्छ त्यो कामहरू हामी हेर्छौँ। एउटा यो सिग्नेचर नगर्ने, फसिन्छ भन्ने, फसिँदैन, फसिन्छ भन्ने एउटा समय थियो भने पनि अब चाहिँ फसिँदैन। ढुक्कले काम गर्नुहोस्। कर्मचारीहरूले ढुक्कले राम्रो काम गर्दाखेरिको प्रोटेक्सन सरकारले गर्छ। कसैले नराम्रो काम गर्यो भनेदेखि चाहिँ व्यक्तिगत उत्तरदायित्व लिनुपर्छ।
कसैले बेठिक काम गर्छ भने गभर्मेन्टले त्यसको रेस्पोन्सिबिलिटी लिँदैन, त्यसको उत्तरदायित्व आफैले लिनुपर्छ। गलत काम गर्यो भने। राम्रो काम गर्दाखेरि कुनै प्रकारको इन्सेक्योर फिल गर्नुपर्ने अवस्था छैन, हुने छैन। म साथीहरूलाई त्यो भन्न चाहन्छु। काम गर्दाखेरि हामीले जहिले पनि हाम्रो गन्तव्य के हो त्यो कुरा बुझ्नुपर्दछ। सबै मिनिस्ट्रीहरू, सबै डिपार्टमेन्टहरू, सबै ब्रान्चेस, सबै फिल्ड, उनीहरूले म कहाँ जाँदैछु नभनिकन त्यो टार्गेट न, त्यो आफ्नो गन्तव्य डेस्टिनेसन नतोकिकन हिँड्यो भने कहाँ जाने, कहाँ जाँदैछु भन्ने कुराको डेस्टिनेसन पहिले हरेकले हरेक कुरामा जाने, कतै जाँदैछौँ भने डेस्टिनेसन तोक्नुपर्छ। त्यसर्थ हामी डेस्टिनेसन तोकेर हामीलाई नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। नेपाली जनतालाई जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको यथोचित सहज परिपूर्ति आपूर्ति, जैविक र मानवीय आवश्यकताहरूको, जायज आवश्यकताहरूको यथोचित न्यायोचित परिपूर्ति त्यो गराउनुपर्छ। गरिबी हटाउनै पर्यो। र हाम्रो फोकस केमा हुन्छ भन्दा त्यत्रो 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय त्यो हो। किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन्, मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन्। के दोष ती बालबालिकाको? त्यसकारण यो अत्यन्त पीडादायक दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नै पर्छ। त्यसका निम्ति योजना बनाउनुपर्छ। पहिलो कुरा त गरिबीको अन्त्य, भोकमरीको अन्त्य, गरिबीको अन्त्य गर्नुपर्दछ। त्यसका लागि हामीले काम गर्नुपर्छ। त्यसका निम्ति हाम्रो पोलिसी डेस्टिनेसन हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ। नेपाली जनता सुखी हुनैपर्छ, सुखी बनाउनै पर्छ। सुख प्राप्ति कसरी हुन्छ? गरिबी हट्नु पर्यो, अधिकार प्राप्त हुनु पर्यो, अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण, कोही पनि डराउने त्रासमा बस्नुपर्ने स्थिति हुन भएन, निर्भय वातावरण हुनु पर्यो र सम्मानित जीवन बाँच्न, सम्मानजनक जीवन बाँच्न पाउनु पर्यो, सम्मानित जीवन बाँच्न पाउनु पर्यो। यो चिज हुनु पर्यो, तब मान्छेले सुख फिल गर्न सक्छ। सम्पन्न भएर पनि के गर्ने, समाजमा सुरक्षा छैन भने। त्यसकारण यस्तो समाज सिर्जना गर्नु पर्यो, राष्ट्रपतिका कानमा गोली लाग्दा समेत के हो भनेर थाहा नपाइने स्थिति नबनोस्। त्यो सुतिराखेका ठाउँमा हाम्रै मान्छेहरू मारिराखेका छन्, हिँडिराखेका ठाउँमा मान्छे मारेका छन्, अनेक भइरहेको छ। यो त डरलाग्दो कुरा हो। अमेरिकाको पूर्व राष्ट्रपति अहिलेका क्यान्डिडेट यहाँ लाग्नु र निधारमा लाग्नुका बिचमा कति फरक रह्यो। निशाना अलिकति चुकेर न हो, नत्र त स्पट जाने हो नि त। यस्तो असुरक्षित दुनियाँमा हामी छौँ। अमेरिका जस्तो शक्ति सम्पन्न देशमा पनि यस्तो स्थिति छ भने भयरहित वातावरण सिर्जना हुनु पर्यो। हामीलाई हतियार होइन, न्याय चाहिएको छ। हतियार होइन, समृद्धि चाहिएको छ। हतियार होइन, शान्ति चाहिएको छ। तसर्थ हामी त्यस्तो समाज निर्माण गर्न खोज्छौँ जहाँ मान्छे सुख छ। भुटानले ग्रस ह्याप्पिनेस इन्डेक्स भन्छ उसले, ग्रस ह्याप्पिनेस, र उसले क्लेम गरेको छ कि हाम्रा जनता चाहिँ खुसी छन् र दुनियाँले त्यसलाई चाहिँ एउटा मानेर चल्ने स्थिति बनेको छ। अब सङ्ख्या पनि सानो छ, अलिकति आम्दानी भइराखेकै छ र ग्रस ह्याप्पिनेसमा चाहिँ त्यो उनीहरूले क्लेम पनि गरेका छन्, हामी gross happiness, gross national happiness, त्यो ग्रस नेसनल ह्याप्पिनेसमा उनीहरू जोड दिइरहेका छन्।
उनीहरूको धेरै ठुलो प्रतिव्यक्ति आय अथवा जिडिपी नहोला, तर gross happiness, national gross happiness इन्डेक्समा चाहिँ तिनीहरू माथि छ। यो वास्तवमा एउटा एचिभमेन्ट हो। केही देशहरूले गरिबी निवारण गरेका छन्, मान्छे भोका नाङ्गा गरिबी पछौटेपनका मान्छे छैनन्। त्यो ठुलो एचिभमेन्ट हो, ठुलो सफलता हो। हामीले नीति बनाउँदा, हामीले काम गर्दा यी कुराहरूलाई ध्यानमा राखेर काम गर्नुपर्दछ कि कसरी के गर्ने भन्ने कुरा। अब यसरी हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति, कृषि क्षेत्रका नीति, गरिबी अन्त्य गर्ने, प्रस्पेरिटी हासिल गर्ने, प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो, अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो, हाम्रो उत्पादन बढ्नु पर्यो, हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो। इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि, उत्पादन गरेपछि आयात कम गर्नुपर्छ। हामीले मेसिनरी चिजहरू, अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्ता कामहरू गर्नु पर्यो। उत्पादनका लागि आयात गर्दाखेरि पनि उत्पादनका लागि गरौँ, कन्ज्युमका लागि होइन, कन्जम्सनका लागि होइन। हामी अहिलेसम्म के गरिराखेका छौँ भने प्रडक्सनका लागि इम्पोर्ट गरिराखेका छैनौँ, कन्जम्सनका लागि इम्पोर्ट गरिराखेका छौँ। डिपार्टमेन्टल स्टोरहरूमा त्यस्तै छ कन्जम्सन, अनि रेमिटेन्स भन्छौँ हामी, यस्तै अरूका तयारी वस्तुको खपतमा त्यसको उपभोगमै हाम्रो चाहिँ गइरहेका हुन्छ। त्यसकारण हामीले हरेक क्षेत्रमा पोलिसी बनाउँदाखेरि यी पक्षहरूलाई ध्यानमा राखेर बनाउनु पर्यो कि उत्पादन र उत्पादकत्व वृद्धिमा जोड। यसमा योजनाबद्ध ढङ्गले योजना बनाएर, आवधिक योजना बनाएर, टार्गेटहरू निश्चित गरेर पहिले गन्तव्य हुने भयो, अनि पोलिसी हुने भयो, अनि प्रोग्राम हुने भयो, अनि प्लानिङ हुने भयो र त्यसमा चाहिँ हामीले टार्गेट तोक्ने भयौँ। हरेक महिना हामी के एचिभ गर्छौँ, हरेक 15 दिनमा के एचिभ गर्छौँ, हरेक 3 महिनामा के एचिभ गर्छौँ, हरेक 6 महिनामा या वर्ष, हरेक वर्ष के एचिभ गर्छौँ, यसपल्टको वार्षिक टार्गेट हाम्रो के, 16औं पञ्चवर्षीय योजनामा हामी के प्राप्त गर्छौँ, 16औं पञ्चवर्षीय योजनाले राखेका लक्ष्यहरू मात्रै हामीले भेदन गर्नुपर्छ भन्ने छैन। त्योभन्दा हामी माथि जान सक्छौँ, अगाडि जान सक्छौँ। यदि हामीले साँच्चै काम गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ। गेम चेन्जर खालका काम हामीले थालेका पनि छौँ, जस्तो यो दैलेखको तेल पेट्रोलियम छ नि, त्यो निकाल्यौँ भने 50 वर्षलाई पेट्रोलियम पुग्छ भन्ने अहिलेसम्मको रिसर्च छ। पेट्रोलियममा जाने खरबौँ पैसा मात्रै यहाँ रह्यो भने हाम्रै पेट्रोल त्यो त पानी उगाए जस्तै भयो नि त, अलिकति खर्च हुन्छ प्रशोधन निकाल्न र प्रशोधनमा, बाँकी त हाम्रो चिज भयो नि त्यो त। त्यसलाई जब हामीले प्रयोग गर्न थाल्छौँ, अर्को कुरा त्यसलाई निर्यात गर्नेतर्फ हामी जानुपर्छ र हामीले चाहिँ आफूले यो हाइड्रो पावर र हाइड्रोजन, ग्रिन हाइड्रोजन भन्छौँ नि हामी, त्यसतर्फ हामी जानुपर्छ। अबको हाम्रो लागिको समय त्यही हो। अरूले मरुभूमिका देशले ग्रिन हाइड्रो गर्न सक्दैन, सोलर गर्न सक्ला, ग्रिन हाइड्रो गर्न सक्दैन, किनभने पानी चाहिन्छ त्यसका लागि। हामीसँग त फ्रेस वाटर प्रशस्त छ। त्यसकारण हामीले खानेपानी होस् कि हाइड्रोजन प्रडक्सन होस् अथवा इरिगेसन होस्, अबको पानीको प्रयोग भनेको यो यस्ता महत्त्वपूर्ण कुराहरूमा ड्रिङ्किङ वाटर, हाम्रो फ्रेस वाटर छ नि हामीसँग। अहिले इजरायलले के गर्छ, मलेसियाले के गर्छ, समुद्रको पानी फिल्टर गरेर त्यसलाई ड्रिङ्केबल बनाउँछ समुद्रको पानी। त्यो जतिसुकै भए पनि कहाँको हिमालको पानी, कहाँको समुद्रको फिल्टर गरेको पानी, त्यो आकाश जमिनको फरक हुन्छ। त्यसकारण हामीले यो हाम्रो पानीलाई चाहिँ राम्ररी फिल्टर गर्न र आवश्यक मिनरल त्यसमा राख्न सक्यौँ भने त्यो सकिन्छ, ठुलो कुरै होइन त्यो, एकदमै मिनरल वाटर बनाउन सकिन्छ त्यसलाई। र हिमालयन फ्रेस र मिनरल वाटर, यस्तो खालको काम गर्न सक्छौँ। ग्रिन हाइड्रो एनर्जी त्यसबाट निकाल्न सक्छौँ। हाइड्रो पावर पनि तबसम्म जेनेरेट गर्दै गर्न सक्छौँ र इरिगेसन पनि त्यसबाट गर्दै गर्न सक्छौँ। यस्ता कुराहरूमा त्यसलाई कसरी म्याक्सिमम सदुपयोग गर्ने भन्ने कुरामा हामीले ध्यान दिन जरुरी छ। अब अरू विभिन्न मन्त्रालयका कुराहरू, अस्ति साथीहरूले विभिन्न मन्त्रालयका कुराहरू धेरै राम्ररी प्रस्तुत गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले मेहनतपूर्वक ल्याउनु भएको छ, त्यसको म अलिक अध्ययन पनि गर्दैछु। अहिले राम्ररी अध्ययन गर्न पनि भ्याइसकेको छैन, अध्ययन गर्दैछु। अब अर्को, अब काम गर्दाखेरि कुनै पनि कुरामा ढिला सुस्ती नहोस्, योजनाहीन ढङ्गले छरपष्ट काममा नअल्झ्यौँ, कामको भरसक डुप्लिकेसन नहोस्, अर्को समन्वयहीन ढङ्गले काम नहोस्, समन्वयात्मक ढङ्गले काम होस्। हाम्रा कतिपय के देखिन्छ भने समितिहरू बन्छ अनि त्यसमा 4-5 जना सचिवहरू, 5-7 जना सहसचिवहरू राख्ने गरेको हुन्छ त्यो समितिमा। त्यो कहिल्यै भेला पनि हुँदैन, कुरा कोरम पनि पुग्दैन, के भयो कसैलाई मतलब पनि हुँदैन, अनि त्यसमा कुनै काम पनि हुँदैन फेरि। त्यसो भएर त्यो खालको स्थितिलाई अन्त्य गर्ने, जति सकिन्छ त्यति काम गर्ने गरी मात्रै कुनै समिति बनाउने, त्यसको टाइम फ्रेम तोकेर गर्ने, गए पनि हुने नगए पनि हुने, एउटा संयन्त्र छ, यो मन्त्रालय त्यो मन्त्रालय त्यो मन्त्रालय त्यो मन्त्रालयको छ एउटा संयन्त्र भन्ने, त्यो अन्तर मन्त्रालय विभिन्न प्रकारका संयन्त्र, त्यो त्यस्ता खालका काम नगर्ने खालका होइन कि काम गर्ने खालका बनाउने र त्यसको regular meeting, regular agenda, regular निर्णय, रेगुलर काम, त्यसको प्रगति देखिएको हुनुपर्दछ। अर्को कुरा के भने यो अहिले चलन के छ भने मलाई थाहा छैन। अहिले हामी सबै सरकारी तनखा पाइराखेका मान्छे हौँला, अनि यस्तो मिटिङ गर्नु पऱ्यो भने चाहिँ छुट्टै लिनुपर्छ, यो हाम्रो काम होइन। त्यस कारण मिटिङ बैठकमा त यो छ नि के बैठक भत्ता, यो बैठक भत्ता सत्ता लिने गर्नु हुँदैन, अलिकति मितव्ययी तरिका अपनाऊ। तनखा लिएकै छ त। अनि त्यो एकछिनमा चाहिँ मन्त्री नहुने, एकछिनमा सचिव नहुने, एकछिनमा सहसचिव नहुने, उपसचिव नहुने, अनि भत्ता खानुपर्ने नागरिक हुने, एकछिनपछि फेरि सचिव हुने, त्यस्तो हुन्छ र। त्यस कारण यो कुरा चाहिँ छोड्नै पर्छ कि यो गरिब देश छ क्या, यहाँ 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखा मुनि छन्। त्यस कारण मैले सरसल्लाह त तपाईँहरूसँग गरेको छैन, यसमा कस्तो चलन छ त्यो पनि थाहा छैन।